छ, मान्छे नै खतरा छ क्या जिरी खुर्सानी।
कस्तो लाग्यो भन्नुपर्दा साथीहरू, मेरो चाहिँ अस्ति त तल
सकेसम्म राति भयो भने आउँछ।
ठाउँलाई पछिल्लो समयमा यो तपाईँहरूको यसरी ट्राभल गर्ने टोलीले हाम्रो देशको लुकेको पर्यटन क्षेत्रलाई जसरी तपाईँहरूले अहिले
The light is fading fast.
Hello नमस्कार, गुड मर्निङ गाइजहरू। अहिले चाहिँ बेबो भ्लगसँग सँगै छु है। बेबोलाई चाहिँ यो धादिङ काठमाडौँदेखि हिजो खनेबासको दार्खासम्म आइपुगेको छ। कस्तो लाग्यो ल भनिदिनु पर्यो सिस्टरले।
अब कस्तो लाग्यो भन्नुपर्दा साथीहरू, मेरो चाहिँ अस्ति त तल के अरे त्यो मलेखुसम्म चाहिँ पोखराबाट आउँदा जाँदा नि त्यहाँ होल्ड भएको थियो, रोकेको थियो, मलेखु भन्ने ठाउँ थाहा थियो। तर जुन यो हाम्रो मलेखुदेखि त्यो पुल कटेर आएन, त्यो चाहिँ म त्यहाँदेखि यता मासतिर चाहिँ फर्स्ट टाइम आएको। अनि यता चाहिँ अब हाम्रो साथी सुस्मिताको गाउँ पनि भयो। अनि पहिलोचोटि नयाँ ठाउँ हेर्दै हेर्दै आउँदा चाहिँ एकदम रमाइलो भयो। राइड पनि एकदमै नाइसै भयो साथीहरू, होइन त? लड्दाखेरि फरक परेन साथीहरू, डेस्टिनेसनमा पुग्न पर्ने हुन्छ। अनि हामी चाहिँ धार्खी कि के हो, म फेरि पहिलोचोटि भएर होला, मेरो अलिकति प्रोनाउन्सिएसन गलत हुन्छ, किनभने ठाउँको नामै मलाई आइडिया हुँदैन नि त।
हजुर
के भयो, दार्खा होइन, दार्खा दार्खा चौकी।
चौकी।
हामी अहिले दार्खामा हिजो बेलुका आएर बसेको, किनभने योभन्दा अझै माथिसम्म पुग्ने हाम्रो प्लान थियो, तर रात परेको हुनाले रिस्क किन लिने, किनभने हामी दुईजना तिनजनासम्म भए चाहिँ घिस्रिँदै जानुहुन्थ्यो। हामी अलिकति धेरैजना नै छौँ, त्यही भएर चाहिँ अब धेरैजनामा त अब कोही लड्यो भने कसैलाई प्रब्लम भयो भने त पर्खिँदा होल्ड गर्दा झन् राति हुन्छ नि त, त्यही भएर चाहिँ रिस्क नलिकन हामी आज हिजो यतै रेस्ट गऱ्यौँ। अनि आज चाहिँ हामी बिहान बिहान जान लाग्छौँ। हाम्रो डेस्टिनेसन भनेको माथि रुबी भ्याली हो साथीहरू है। अनि त्यहाँनिर पुगेर हामी तपाईँहरूलाई नाइस नाइस नजारा पनि देखाउने नै छौँ, त्यहाँको बारेमा जानेको जति तपाईँहरूलाई पनि हामी देखाउने छौँ, भन्ने छौँ होइन। अनि मेन चाहिँ हामी एउटा कामको लागि आएको हो, जुन काम चाहिँ तपाईँहरूले अब भिडियो अन्तिमसम्म हेर्दै जानुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ। यसलाई चाहिँ हामी सस्पेन्ड राखौँ, तर हुन्छ हामी राम्रो कामको लागि आएको छौँ, फेरि साथीहरू नराम्रो कामको लागि चाहिँ होइन, काम चाहिँ राम्रो लागि आएको छौँ। तर अहिले भन्यो भने तपाईँहरूले नहेर्नु होला, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। त्यही हो मेरो भन्नु।
ल ल खतरै आउँछ भ्लग। बेबोसँग गएको छ होइन, इसमा नै खतरा छ, मान्छे नै खतरा छ क्या जिरी खुर्सानी।
हजुर
यो तामाङहरू चाहिँ खतरै हुँदो रहेछ तामाङ।
हो कि क्या हो साथीहरू, कमेन्ट गरौँ है।
ल ल हो,
सकेसम्म राति भयो भने आउँछौँ भनिदिउँ।
कुन होटेल भनेको छ उनीहरूले?
सेर्चुङमा कसलाई भेट्यौँ भनौँ?
कुन होटेल भन्नु, म त पढ्दैन हौ। हो र।
पर्दैन नभन्नुहोस् है, हामी सङ्गोमा हो।
त्यस्तो नभन्नु ल, त्यस्तो भन्यो भने फेरि राम्रो व्यवस्था हुन्छ। राज सर यता हेर्नु न, फिटिक्कै नहेर्ने।
ल क्यामेराम्यान रेडी, सुरु गरौँ है, सुरु गर्दा हुन्छ नि।
हेलो ए
अटिन्छ यत्रो धेरैमा, बिच बिचमा नि बस्नु।
त्यो तर्फबाट पनि पछिल्लो समयमा यो दुई पाङ्ग्रे क्विन्स लगायत एडभेन्चर धेरै नेपालको यस्तो तपाईँहरू जसरी यो एडभेन्चर गरिराख्नु भएको छ, देशको विभिन्न हाम्रो लुकेको र सरकारको नजरबाट पछाडि परेका धेरै यस्ता ठाउँहरू छन् जुन अति सुन्दर पनि छन्, जहाँ हामी भिडियोमा फोटोमा हेरेर आशा गर्नुभन्दा पनि तपाईँहरू त्यही ठाउँमा आइपुग्नु भएको छ। झन्डै झन्डै अब 5-7 घन्टाको ट्राभल पछि तपाईँ त्यो ठाउँमा पुग्नु पनि हुन्छ। यहाँहरू रुबी भ्याली जाँदै गर्दा तपाईँहरूको जुन लक्ष्यका लागि जानुभएको छ, मैले त्यो अघि कुरा पनि सुनेको थिएँ, यसका लागि तपाईँहरूलाई धेरै धेरै यो ग्रुपलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। पर्यटन प्रवर्धनमा मात्र होइन कि रुबी भ्यालीमा पछाडि परेको एउटा ठाउँलाई तपाईँहरूले त्यो ठाउँका धेरै पर्यटनका क्षेत्रमा धेरै सम्भावना छ, गर्न सकिन्छ आफ्नो देशको लुकेको ठाउँलाई। पछिल्लो समयमा यो तपाईँहरूको यसरी ट्राभल गर्ने टोलीले हाम्रो देशको लुकेको पर्यटन क्षेत्रलाई जसरी तपाईँहरूले अहिले सरकारलाई अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँ त झन्डै 15 मिनटमा ल्याक्चीकुण्ड, त्यसपछि यो उत्तरी धादिङको भन्दा पनि सम्भवतः नेपालकै सबैभन्दा ठुलो ढुङ्गा पनि छ यहाँ माथि, बिजुली ढुङ्गा भन्ने ठाउँ, तपाईँहरूलाई त्यहाँ लैजाने विचार थियो। तर तपाईँहरूको समय पनि छोटो, प्लस यो ग्रुपको कसैको समय अभावले तपाईँहरू आफ्नो टाइम फिक्स गरेर आउनुभएको कारणले त्यो कुनै दिन मिलेछ भने हाम्रो गाउँ।
ल है,
धेरै पछि भेट भयो होइन। अब हाम्रो यो टु क्विन्स ट्राभल एडभेन्चर दुई पाङ्ग्रे क्विन्स यो एडभेन्चर टिमलाई तपाईँले
दुई पाङ्ग्रे क्विन्स।
1 करोड दिनुभयो,
जे भए पनि तपाईँले समय दिनुभएको छ होइन, लाँदै लानुहुन्छ, 1 करोड पैसा पनि दिँदै हुनुहुन्छ होइन।
1 करोड दिनुभयो भन्नु न।
अनि त्यसपछि आएर यसपछि सुस्मिताको त्यो लापाको स्लो भ्लगको लागि त्यसको पनि पूर्व तयारी हुँदैछ होइन।
हो होइन, त्यो त फन्डिङ पुरा दाइको हो, त्योमा फन्डिङ
त्यसमा 3 करोड दिने कुरा भएको छ होइन, त्यसमा 3 करोड फन्डिङ हुने कुरा भएको छ। अब सम्भवतः आज समय अभावले पनि प्लस हामी।
भयो होला दाइ।